ठुली आमा के गर्दै हुनुहुन्छ?
तपाईको घरमा आउन थालेदेखि मेरो छोरो शिशिर बिग्रिँदै गएको छ अचेल। अबदेखि मेरो शिशिरलाई यो घरमा आउन दिने होइन।
अहिले भने शिशिरलाई भने शिशिरको ठुली आमाले भने त्यहाँबाट त्यो घरबाट पनि लखाटिसकेको छ, त मेरो घरमा आउँदै नआइज भनेर त्यहाँबाट लखाटिसकेको छ। शिशिरको बुवाले चाहिँ तिम्रो घर आएर मेरो शिशिर छोरा बिग्रिँदै गएको छ भनेर भनिसकेपछि अहिले भने ठुली आमाले भने शिशिरलाई त्यहाँबाट त मेरो घरमा आउँदै नआइज भनेर भनेका छन्। उता भने बसन्त र ऋतुको पनि भेट भइसकेको छ र बसन्तले चोरी भएको पैसा फिर्ता ल्याउन सफल भएकोले बसन्त र ऋतु एकदमै धेरै खुसी हुँदै आइरहेका छन् घरतिर। साथीहरू, अहिले भने शिशिरको बुवाले भने ठुली आमाको घरमा तालचा लगाइदिइसकेको छ। तिमीले मेरो पैसा नतिरेको हुनाले जहिले भाका मात्रै राख्थ्यौ, त्यही भएर आज मैले घरमै ताला लगाइदिन्छु भनेर घरमा भएको सामान जति सबै निकालेर ताला पनि लगाइदिएका छन्। साथीहरू, अहिले भने शिशिरले यो कुरा केही कुरा थाहा पाएको छैन। जब बसन्त र ऋतु गाउँ फर्किँदै गर्दाखेरि शिशिरलाई बाटोमा घाँस काट्दै क्रममा भेटेको हुन्छ र शिशिरलाई तिमी आमाको घर जाँदाखेरि मेरो र बसन्तको याद आयो होला भनेर नि तिमीलाई मेरो घर नआउनु भनेको भनेर भनिसकेपछि अहिले भने शिशिरले पनि त्यसरी नराम्रो नियतले भन्नुभएको होइन रहेछ भनेर मानिसकेको छ। साथीहरू, शिशिरको बुवाले भने मैले त्यहाँ गएर तालचा लगाइदिएर निकै नराम्रो काम गरेँ भनेर भनिसकेपछि भने अहिले भने बसन्त र ऋतु भने घर पुगिसक्दाखेरि सबै सामानहरू बाहिर फालिरहेको देख्दाखेरि आमा यो के गर्नुभएको तपाईँले भनिरहँदाखेरि भने यो एपिसोड भने समाप्त भएको छ।
ठुली आमा के गर्दै हुनुहुन्छ?
तपाईको घरमा आउन थालेदेखि मेरो छोरो शिशिर बिग्रिँदै गएको छ अचेल। अबदेखि मेरो शिशिरलाई यो घरमा आउन दिने होइन।
मलाई माफ गर्दे छोरा, मेरो छोरा बुहारीलाई छिटो पठाइदेऊ।
तपाईँ एक्कासी घर छोडेर हिँडेपछि आमाले कति पिर मान्नु भएको छ नि।
हो र? अनि तिमी चाहिँ आमालाई एक्लै छोडेर किन सहर हिँडेकी त?
तपाईँको माया लागेर नि लाटा।
जरी मेरी आमालाई हामी नभएको मौका छोपेर ती काका भनौँदाले फेरि शोषण गरेका होलान्।
यसको ठुली आमाले रिसाएर शिशिरलाई के के भनिछिन् भनिछिन्, त्यही भएर यसलाई सम्झाउँदै गरेको।
तपाईँले केही चिन्ता लिनु पर्दैन बाबु, तपाईँ ढुक्क हुनुहोस्। मैले भनेकै समयमा तपाईँको पैसा तिर्छु।
म अब एक मिनट पनि कुर्न सक्दिनँ। कि मेरो पैसा तिर्नुहोस् कि त अहिले भर्खर तपाईँको घरमा म ताल चलाउने छु।
दुखी भाउजूलाई उठीबास लगाएर तपाईँको मनले मान्छ भने उठीबास नै लगाउनुहोस्, मेरो भन्नु के पनि छैन।
भनेको खुरुक्क मान्ने हो अनि यो आँगन पनि छोडेर गइहाल्ने हो।
आजसम्म म यही मधु भनौदीका बारसँग बसेर यत्रो बिजनेस गर्दै आएकी छु। आजसम्म यिनलाई थाहा छैन म के गर्दैछु भनेर।
अस्ति नै यहाँ गुन्डाहरूले आएर हामीबाट पैसा खोसेर लगेका थिए नि, त्यही पैसा फिर्ता माग्न जानु भएको रहेछ।
अब म त तपाईँको घरमा पनि कहिल्यै आउँदिनँ अनि ठुली आमासँग पनि बोल्दिनँ।
तपाईँको र मेरो याद झन् धेरै आयो भनेर होला नि त आमाले शिशिर बाबुलाई त्यस्तो गर्नुभएको। सुरुमा त तपाईँको बुवाको ऋण तिर्ने हो बाबु।
बसन्त दाइ र मधु बाबु त आउनुभयो नि।
प्रभात भयो, अब यिनीहरूले मेरो उठी बास लाउने भए।
भिडियो मन परेमा एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।